आदरणीय दर्शकवृन्द नमस्कार। इमेज च्यानलको कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद तथा कञ्चनपुर 1बाट निर्वाचित प्रतिनिधि सभा सांसद तारा लामा तामाङ। उहाँसँग हामी यतिखेर रासपा र राप्रपाले संसद बहिष्कार गर्दै आइरहेको छ। यो संसद अवरोध कहिलेसम्म र समाधानको उपाय सहितको निष्कर्ष किन निस्कन सकेको छैन? यससँगै विपक्षीको विरोधका बीच यतिखेर प्रतिनिधि सभाबाट बजेट पारित भएको छ। संसदीय मूल्य र मान्यता विपरीत नेकपा एमाले नेतृत्वको सरकार किन गइरहेको छ? यी लगायत समसामयिक राजनीतिक विषयवस्तुमा आजको कार्यक्रम केन्द्रित हुनेछ। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, अहिले यहाँहरूको विरुद्धमा कंग्रेस एमालेको गठबन्धन विरुद्धमा रासपा र राप्रपा लगायतले संसद बहिष्कार गरिरहेका छन्। रोस्टम अहिले पनि संसदमा घेराउ नै रहेको छ। यो रासपा र राप्रपाले लगातार संसद बहिष्कार गरिरहँदा यो संसद बहिष्कार चाहिँ कहिलेसम्म, अवरोध कहिलेसम्म हुन्छ? यहाँहरूले समस्याको समाधान चाहिँ किन निकाल्न सक्नु भएको छैन?
होइन, यो संसद अहिले खास गरी भिजिट भिजा प्रकरणलाई मुद्दा बनाएर प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलहरूले संसद अवरुद्ध गरे हो र पछि वार्ता गर्दाखेरि प्रमुख प्रतिपक्षी दलसहितको सत्ता गठबन्धनको वार्ताले एउटा निकास निकाल्यो, संसद सुचारू गर्ने भन्ने भयो र त्यसपछि रासोपा लगायत
संसद सुचारू त यहाँहरूले अवरोधका बीच नै
होइन, त्यही भन्दैछु म, संसद अवरुद्ध गर्ने भएपछि हामीले वार्ता गऱ्यौँ। वार्ता गरिसकेपछि एउटा निचोड निस्क्यो। निचोड निस्किँदाखेरि बाहिर निस्किएपछि फेरि रासोपा लगायतका केही प्रतिपक्षी दलहरूले हामी मान्दैनौँ भन्नुभयो। फेरि पनि 2-4 दिन यसलाई किन निराकस एउटा समस्यालाई समाधान गरौँ र एउटा निकासको केन्द्रबिन्दुमा पुऱ्याउँ भनेर फेरि पनि वार्ता गऱ्यौँ। उहाँहरूले त्यो वार्ता गर्दाखेरि घरि के भन्ने घरि के भन्ने गरेर संसदलाई अवरुद्ध गरिराखेको हुनाले पछि संसदलाई बजेटको सत्र, संसद बजेटको सत्र हो, बजेट निश्चित अवधिमा पारित पनि गर्नुपर्ने र बजेटको गम्भीरतालाई देखेर संसद सुचारू प्रमुख प्रतिपक्षी दलसहितको सहमतिमा सुचारू भएको छ र त्यो बिचमा अहिले समय समयमा उहाँहरू आउनुहुन्छ, हाजिर गर्नुहुन्छ।
प्रतिपक्षी दलको सहमतिमा त कसरी भन्न पाइयो र?
होइन, प्रमुख प्रतिपक्षी दल छ त, प्रतिपक्षी दल छ, अरू दलहरू पनि छ।
प्रमुख प्रतिपक्षी मात्रै छ, तर के यहाँहरूले चाहिँ अन्य साना दलहरूलाई चाहिँ समेट्दै लानुपर्छ भन्ने खालको हुँदैन?
होइन, उहाँहरू होइन, उहाँहरूको यस्तो नि त समस्या, उहाँहरूको समस्या समाधान भन्दा पनि समस्या समाधान गरेर जानुभन्दा पनि आफ्नै गोरुको 12 टक्क भन्ने हाम्रो नेपाली उखानमा चाहिँ उहाँहरूले यो समाधान भन्ने पनि केही छैन, त्यत्तिकै जसरी पनि अवरुद्ध गर्ने।
जस्तो
र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ खास गरी गणतन्त्रवादीहरूको बेमेल, गणतन्त्रवादीहरूको आन्दोलन अथवा एक आपसमा द्वन्द्व चर्किँदा उनी खेल्न खोज्छन् र राप्रपाको चाहिँ त्यही होला जस्तो लाग्छ। र अहिले आएको नयाँ साथीहरू अथवा नयाँ पार्टीको चाहिँ जसरी पनि यो पुराना संरचना चाहिँ राम्रो होइन भन्ने मात्र पारेर अब आफूले अगाडि बढाउन देखाउनको लागि मात्रै हो, यो समस्या समाधानको लागि उहाँहरूले उठाउनु भएकै होइन।
कुनै पनि सांसद उभिएर संसदमा विरोध जनाउँदाखेरि संसद चलाउन पाइँदैन। यहाँहरूले त्यहाँ त अब हामीले देखिरहेका छौँ रासपा र राप्रपाका त्यत्रा विधि सांसदहरूले बहिष्कार गरिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ। यहाँहरूले चाहिँ दुई ठुला दलको बहुमतको आडमा चाहिँ यहाँहरूले चाहिँ संसदीय व्यवस्थामाथि नै प्रहार गरिराख्नु भएको छ।
होइन, यस्तो संसद निश्चित अवधिमा निश्चित समयको लागि राजनैतिक दलको सहमति गरेर केही त्यस्तो बिचमा त्यस्ता केही अप्ठ्याराहरू आयो भने समाधान गर्ने कुरो सत्तापक्ष, प्रमुख प्रतिपक्ष, प्रतिपक्षहरू बसेर गर्ने निचोड निकाल्न खोजिन्छ। जुन निचोडै निकाल्न खोजिँदैन र बजेट आइसकेपछि बजेटलाई पारित गर्नै पर्छ। हामीले यदि बजेटलाई यो असाढको 10 गतेभित्र अथवा यो 1-2 दिन तलमाथिमा पारित गरेन भने टेक्निकली समस्या हुन सक्थ्यो। त्यसकारणले किनभने बजेट पारित गरेर राष्ट्रिय सभामा पठाउनुपर्छ, राष्ट्रिय सभाले 15 दिनभित्र त्यो बजेट फेरि संसद प्रतिनिधि सभामा यदि त्यस्तो केही तलमाथि भएर आयो भने फेरि 15 दिनमा छलफल गर्नुपर्ने परिस्थिति भएको कारणले र यो असारभित्र बजेट पासै गर्नुपर्ने परिस्थिति भएको हुनाले यसलाई त्यो कारणले पनि संसद सुचारू गर्नु नै थियो। र अनि अर्को संसद यो पटक मात्र होइन, संसद अवरुद्ध गर्दा अथवा विपक्षी दलहरू उठ्दा अथवा रोस्टम घेर्दा जेसुकै गर्दा पनि बहिष्कार गर्दा पनि संसद नचलेको चाहिँ यो पहिलोचोटि होइन, धेरै पटक यस्तो घटनाहरू भएको छ। र खास गरी प्रमुख प्रतिपक्षी दल लगायत केही साना दलहरू चाहिँ संसद सुचारूमा उहाँहरूले सहयोग गर्नुभएको छ। खास गरी राप्रपा र रास्वपाले चाहिँ मैले सुरुमा पनि भने उहाँहरू आउनुहुन्छ, हाजिर गर्नुहुन्छ, बस्नुहुन्छ संसदमा, अनि आफ्नो कुरो पनि राख्नुहुन्छ, फेरि उठ्नुहुन्छ, फेरि नाराबाजी गर्नुहुन्छ, फेरि बहिष्कार भनेर जानुहुन्छ। अनि त्यही अब त्यसलाई त के भन्ने, उहाँहरू जानुहुन्छ। अब उहाँहरूको सङ्ख्या दम्ब होइन, संसदीय व्यवस्थामा संसदले चलाउनु पनि त पर्यो।
भनेपछि यहाँहरू अङ्कगणितको दम्बमा चाहिँ चलिरहनु भएको छ।
अनि तपाईँ सधैँ होइन, उहाँहरूको माग के छ र?
प्रतिपक्षको मागमा सहमत हुन चाहिँ किन सक्नुहुन्न त? उहाँहरूले माग गरेको एग्रिमेन्ट जो
होइन, मागको सन्दर्भमा के के ठोस कुरा आउनु पर्यो नि त।
उहाँहरूले त संसदबाट नै समिति बनाउनु पर्छ भन्ने कुरा उठाइराख्नु भएको छ, जुन
होइन, अहिले कुन होइन, यस्तो कुन प्रसङ्गमा उहाँहरूले त्यो अहिले नै संसदीय समिति गठन हो? संसदीय समिति त्यत्तिकै जुन बेला जसै जतिखेर पनि गठन गर्ने हो र।
अब हाम्रो गृहमन्त्रीज्यूलाई यत्रो ठुलो आरोप लागिरहेको छ,
अर्को कुरो म भन्दै होइन, आरोप त बाहिरको आरोप हो, बाहिरको आरोप हो। त्यो त भोलि अख्तियारले कागजहरू लिइसकेको छ, अख्तियारले बयान लिँदैछ, त्यो क्रममा अगाडि बढ्यो, गृहमन्त्रीको पनि संलग्नता देखियो अथवा गृहमन्त्रीज्यूको पनि कतै संलग्नता देखियो भने त त्यो आफै कारवाही पनि हुन्छ अथवा आफै त्यो अझ व्यापक रूपले गर्नु पर्यो। भोलि संसदले आवश्यकता ठानियो भने त संसदीय उहाँहरूले भन्नुभएको चाहिँ उच्च स्तरीय समिति वा संसदीय समिति बनाउन सकिन्छ। तर अहिले उहाँहरूको चाहिँ एउटै रटान के हो भने बाहिर आएको कुरालाई अहिले त गृहमन्त्रीतिर सोझिएको त छैन नि त। त्यसो हो भने यस्तै भिजिट भिजाको सन्दर्भमा त तपाईँ तथ्याङ्कसहित हेर्दाखेरि त अहिलेको गृहमन्त्रीभन्दा अगाडिको गृहमन्त्री, त्योभन्दा अगाडिको गृहमन्त्रीमा पनि त धेरै मान्छे भिजिट भिजामा गएको छ। हो, यो सबैको छानबिन गर्नको लागि सरकारले के गर्न सकिन्छ, यसलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ भनेर उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। र अर्को संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जब यसमा हेर्दैछ भनेपछि हामीले नपत्याउनु हुँदैन। त्यसकारणले यिनको काम कारबाही हेरेर बरु छिटो छरितो यसलाई अलिकति प्रायोरिटीमा राखेर छिटो छानबिन गर भनेर हामीले अनुरोध गर्दा हुन्छ। अब त्यत्तिकै बाहिर जे हल्ला आयो, अब हाम्रो देश त्यस्तै गर्न लाग्यो भन्दा हामी त छानबिन समिति बाहेक अरू के गर्न सकिन्छ। एक दोस्रो, संसद भनेको खालि त्यत्तिको लागि मात्र त होइन नि त। त्यसकारणले धेरै यसको बिजनेसहरू छन्।
यत्रो ठुलो आरोप लागिरहेको छ,
आरोप के लाग्छ त्यो त्यही त भन्दैछु त, बाहिर हल्ला गरिदिएछ, बाहिर हल्ला भइदिएछ। अब त्यो आरोपलाई त भोलि अदालतले अथवा अदालतमा मुद्दा समय के अरे मुद्दा दर्ता गर्ने बेला अख्तियारले त्योभन्दा अगाडि नै निष्पक्ष रूपले विस्तृत रूपले छानबिन गर्दाखेरि कुन गृहमन्त्री मात्र होइन, जुनसुकै पदाधिकारी पनि यदि त्यसमा संलग्न देखिन्छ भने त त्यो त्यही हिसाबले कारवाही हुन्छ। उहाँहरूले भन्नुभएको चाहिँ उच्च स्तरीय समिति वा संसदीय समिति बनाउन सकिन्छ, तर अहिले उहाँहरूको चाहिँ एउटै रटान के हो भने बाहिर आएको कुरालाई अहिले त गृहमन्त्रीतिर सोझिएको त छैन नि त। त्यसो हो भने यस्तै भिजिट भिजाको सन्दर्भमा त तपाईँ तथ्याङ्कसहित हेर्दाखेरि त अहिलेको गृहमन्त्रीभन्दा अगाडिको गृहमन्त्री, त्योभन्दा अगाडिको गृहमन्त्रीमा पनि त धेरै मान्छे भिजिट भिजामा गएको छ। हो, यो सबैको छानबिन गर्नको लागि सरकारले के गर्न सकिन्छ, यसलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ भनेर उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। र अर्को संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जब यसमा हेर्दैछ भनेपछि हामीले नपत्याउनु हुँदैन। त्यसकारणले यिनको काम कारबाही हेरेर बरु छिटो छरितो यसलाई अलिकति प्रायोरिटीमा राखेर छिटो छानबिन गर भनेर हामीले अनुरोध गर्दा हुन्छ। अब त्यत्तिकै बाहिर जे हल्ला आयो, अब हाम्रो देश त्यस्तै गर्न लाग्यो भन्दा हामी त छानबिन समिति बाहेक अरू के गर्न सकिन्छ। एक दोस्रो, संसद भनेको खालि त्यत्तिको लागि मात्र त होइन नि त। त्यसकारणले धेरै यसको बिजनेसहरू छन्।
यत्रो ठुलो आरोप लागिरहेको छ।
आरोप के लाग्छ त्यो त्यही त भन्दैछु त, बाहिर हल्ला गरिदिएछ, बाहिर हल्ला भइदिएछ। अब त्यो आरोपलाई त भोलि अदालतले अथवा अदालतमा मुद्दा समय के अरे मुद्दा दर्ता गर्ने बेला अख्तियारले त्योभन्दा अगाडि नै निष्पक्ष रूपले विस्तृत रूपले छानबिन गर्दाखेरि कुन गृहमन्त्री मात्र होइन, जुनसुकै पदाधिकारी पनि यदि त्यसमा संलग्न देखिन्छ भने त त्यो त्यही हिसाबले कारवाही हुन्छ।
यहाँहरूले चाहिँ कङ्ग्रेस र एमाले मिलेपछि अरू साना दल चाहिँदैन भन्ने हिसाब किताबले यहाँले पेलेरै हिँड्ने खालको रणनीति लिनुभएको छ जस्तो लागे।
जुन कुरो सदनले अन गर्छ त्यो कुरो सुनवाई नै हुन्छ। र अर्को कुरो, कुनै हामी जब यत्रो लोकतन्त्रको लागि लडाए पार्टीहरू कसैको आवाजलाई दबाउन, कसैको आवाजलाई निस्तेज गर्न अथवा कसैलाई निषेध गर्नको लागि नेकपा एमाले र कङ्ग्रेसले राजनीति गर्दैन र त्यो हाम्रो नीतिमा पनि पर्दैन। र अर्को, संसद त चलाउनु पर्यो त, कहिलेकाहीँ चलाउनु पर्छ। चलाउँदाखेरि अब त्यही बालहट गरिराख्नु भएको छ उहाँहरू, हाम्रै आफ्नै गोरुको मात्रै 12 टक्का, मेरै गोरुको 12 टक्का भनिराख्नु भएको छ। यसले संसदीय व्यवस्थालाई नै अप्ठ्यारोमा पार्छ। अख्तियारले हेरिराखेको छ, सरकारले त्यो गठन गरिसकेको छ र उहाँहरूले जसलाई टार्गेट पदाधिकारीलाई टार्गेट गरिराख्नु भएको छ, उहाँको सन्दर्भमा त अहिलेसम्म त ठ्याक्कै यही हो भन्ने त केही पुगेको छैन। हो, अख्तियारले, म फेरि पनि भन्छु, अख्तियारले छानबिन गर्दै गर्दा अख्तियारले छानबिन गरेर यदि त्योभन्दा पनि माथिल्लो तह अथवा कुनै पदाधिकारी, चाहे त्यो गृहमन्त्री होस्, चाहे जुनसुकै मन्त्री होस् अथवा सचिवहरू होस्, जोसुकै होस्, यदि छानबिनको दायरामा आउनुपर्ने भयो र अख्तियारले त्यस्तो इङ्गित गर्यो भने त्यो बेला त्यो गर्न सकिन्छ। तर अहिले नै हतार गरिनु हुँदैन।
सरकारले बनाएको उच्च स्तरीय छानबिन समितिमा विश्वस्त हुनुपर्ने, आश्वस्त हुनुपर्ने कारण चाहिँ के रहेको छ त?
होइन, सरकारले बनाएको कुनै पनि समितिमा आवाज उठाउन पाइन्छ, विश्वास गर्न पनि पाइन्छ, अविश्वास गर्न पनि पाइन्छ, शङ्का गर्न पनि पाइन्छ। तर मैले चाहिँ पहिला काम हेरौँ, उहाँहरूलाई दिएको जुन टिआरओ छ अथवा टिआर छ त्यसलाई हेरौँ र जुन 9 बुँदे सीमाभित्र रहेर उहाँहरूले काम गर्नेछन् र उहाँहरू सबै यो क्षेत्रसँग सम्बन्धित सबै विज्ञ अथवा धेरै वर्ष काम गरेका व्यक्तित्वहरू भएको हुनाले यसलाई हामीले विश्वास गर्नुको सिवाय अर्को केही छैन। सरकारको विरोध गरिराख्दाखेरि अथवा यो समग्र सिस्टमको विरोध गरिरहँदाखेरि सरकारले गठन गरेको उच्च स्तरीय छानबिन समितिलाई उहाँहरूले अविश्वास गर्नुलाई मैले चाहिँ अन्यथा लिन्न।
मान्यजी, अब हुन त यहाँले पनि सामाजिक सञ्जालहरू त हेरिराख्नुहुन्छ होला, तर अहिले सामाजिक सञ्जालभरि यो व्यवस्थाप्रति एकदमै आक्रोश छ होइन? धेरै जनाले यो व्यवस्थाप्रति चाहिँ विरोध जनाइराख्नु भएको छ, यहाँहरूले चाहिँ प्रतिशोधको राजनीति गरिराख्नु भएको छ भन्ने किसिमको नेगेटिभ भाइब्स चाहिँ सामाजिक सञ्जालमा देखिन्छ। यहाँहरूले नयाँ पुस्तालाई पनि गणतन्त्र र सुशासनको पाठ, राम्रो पाठ चाहिँ पढाउन सक्नु भएन भनेर आलोचना आइरहेको छ।
होइन, एउटा यस्तो हो, मैले अहिले पहिला सत्तापक्ष अथवा गणतन्त्रवादी भन्ने कि लोकतन्त्रवादी भन्ने कि अथवा यो व्यवस्था ल्याउनलाई आन्दोलन गरेको हाम्रो नेताहरू, हाम्रो पार्टीहरूको बाटै सुरु गरे। यो व्यवस्थामा हामी पुग्दा, यो व्यवस्थामा हामीले राज्य सञ्चालन गर्दा, कुनै पनि राज्यको अङ्गहरू सञ्चालन गर्दा 100का 100% राम्रो गरेको छ, 100का 100% एकदम ठिक गरेको छ, हाम्रो अभ्यास सबै ठिक छ भन्नेमा म पनि छैन। काम गर्दै जाँदा कहीँ न कहीँ मिस्टेक भएको होला, कोही अन्जानमा मिस्टेक भएको होला, कोही अन्जानमा, कोही जानी जानी पनि हुनसक्छ, कोही कसैको दबाब अथवा प्रभावमा पनि हुनसक्छ।
दबाब र प्रभाव चाहिँ
तर केही सानातिना कुराहरूलाई हेरेर सिङ्गो व्यवस्थालाई जहिले पनि यो हाम्रो देशलाई अस्थिरता ल्याउने, हाम्रो देशलाई जहिले पनि विकासको जुन कदममा अगाडि बढिराखेको त्यो देख्न नचाहने, जहिले पनि हामी के हुन्छ अस्थिरता कायम गरेर सिधै सिस्टमलाई नै दोष दिने जो चलन छ यसले राम्रो हुँदैन। र जहाँनिर जहाँ गल्ती भएको छ त्यहाँ ठ्याक्क भन्न सक्नु पर्यो, त्यो भन्दैन। अनि जसले विरोध गरिराखेको छ त्यसको ब्याकग्राउन्डहरू पनि हेर्ने हो भने उनीहरू आफै पनि कस्तो टाइपको मान्छे छन् त्यो पनि हेर्नु पर्यो। सबैलाई एउटै सोलो डोलोमा राखिदियो अनि के भयो भनेपछि सामाजिक सञ्जाल छ हाम्रो त यो नियन्त्रित छैन, जसले जे बोलिदिए पनि भयो। अनि तपाईँको बारेमा मेरो बारेमा कसैले औँला उठाएर लेखिदियो भने
अहिले यहाँहरूले अब भनौँ न भर्खरै बजेट पनि पास भएको छ, संसदको मतलब विपक्षीको विरोधकै बीच प्रतिनिधि सभाबाट पारित भयो। संसदीय मूल्य र मान्यता विपरीत यहाँहरू नेकपा एमाले नेतृत्वको सरकार त गइ नै रहेको छ। यो तपाईँहरूको पार्टीको नेतृत्वको सरकारले ल्याएको बजेटमाथि चाहिँ किन प्रश्न उठ्यो त?
सर्वमान्य सर्वस्वीकार्य बजेट कहीँ पनि आउँदैन, आउन सक्दैन। किनभने सरकारले के कन्सेप्ट ल्याइरहेको हुन्छ, बुझ्नेले कसरी बुझिरहेको हुन्छ। अनि हामीले सोचेको जस्तो ठ्याक्कै बजेट पाउनलाई त तपाईँ अमेरिकाको बजेट यहाँ ल्याए पनि हामीले अमेरिकाको एक वर्षको बजेट ल यो पालि नेपालमा खर्च गरौँ भने पनि हामीले त्यो पुरा गर्न सक्दैन होला। हो, जति बजेट छ त्यो कुरामा म मान्यता राख्छु, त्यसलाई पारदर्शी रूपले सकेसम्म बढीभन्दा बढी ठाउँलाई समेट्ने गरी बढीभन्दा बढी जनतालाई उपभोग हुने गरी र दूरगामी प्रभाव पर्ने खालका बजेटहरू ल्याउनुपर्छ। व्यक्तिगत रूपले म मेरो क्षेत्रमा बजेट साह्रै न्यून परेको छ, चित्त दुखिया छ, तर के गर्ने, स्रोत साधन कम छ। स्रोत साधनको अभावले गर्दा ठुल्ठुलो परियोजनाहरू विगतमा सञ्चालन गरेका प्रोजेक्टहरूलाई पनि कन्टिन्यू गर्नु छ।
पहुँचवाला मन्त्रीले र नेताले मात्रै आफ्नो जिल्लामा बजेट लग्यो भन्ने त गुनासो छ नि त।
त्यस्तो गर्नु मैले यो बजेट समग्रतामा ठिक छ, मैले भने अब को त्यो बजेट केही कुनै पाटोमा बढी गयो होला, कुनै पाटो, किनभने यस्तो दुई तिनवटा च्यालेन्ज काम गरेको छ। हजुरले यसो राम्रोसँग हेर्नु भने यो पालि के छ भने विगतमा चाहिँ धेरै बजेट मात्र योजनाको नाम मात्र लेखिदिएर थोरै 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 बजेट 5-5 लाखका बजेट राखेर 1-1 लाखका बजेट राखेर हजारौँ योजना राखेर अल्पत्र छोडिएको छैन। 3 करोडभन्दा माथिको सङ्घले गर्ने र त्योभन्दा तल प्रदेश र स्थानीय तहमै पठाउँछु भनेर लागिरहेछ सरकार। र विगतमा सम्पन्न नहुन नसकेको योजनाहरूमा चाहिँ जस्तो कुनै योजना सम्पन्न गर्न 50 लाख होला, 2 करोड होला, 1 लाख होला, त्यस्ता योजनाहरूमा त जानी नै भयो। तर नयाँ योजनाहरूको सन्दर्भमा सरकारले त्यो अडानका साथ छ। त्यो गर्दाखेरि के भयो भनेपछि बजेट यदि राम्रोसँग परिचालन भयो भने आर्थिक पनि चलायमान हुन्छ। त्यसकारणले आर्थिक चलायमान हुन्छ भन्नेमा आर्थिक यो हामीलाई चाहिँ त्यो विश्वास छ। र मैले फेरि पनि भने यो बजेट विगतको राम्रा योजनाहरू, विगतमा सुरु गरेको योजनाहरूलाई जसरी पनि सम्पन्न गर्ने सिलसिलेवार, यही वर्ष त नहुन सक्ला, सिलसिलेवार सम्पन्न गर्ने र विगतको योजनाको लागि योजना बनाएको योजनाहरूलाई यसले छोडेको छ र नयाँ योजनाहरू कमसेकम बन्न निश्चित हुने गरी ठाउँहरूमा योजना गरेको छ। तपाईँ भौतिक मन्त्रालयकै पनि हेर्ने हो भने विगतको भन्दा धन्न धन्न 80-60-70% योजनाहरू कम छ। किनभने हिजो खालि 5-5 लाख तपाईँले सुन्नु भएकै छ, त्यसै सहरीमा त्यस्तै होला, विभिन्न मन्त्रालय हो, सबै मन्त्रीहरू सबै खुसी छैन, केही मन्त्रीहरूले साँच्चै त्यो बहुतै गलत गरेको छ। जस्तो आफ्नो ठाउँमा मानव 100 रुपियाँ राखेको छ भने कसैको ठाउँमा 1 रुपियाँ पनि दिएछ।
अहिले यो बजेटमाथिको जुन छलफल चलिरहेको छ नि, यसको कुनै पनि अर्थ छैन। बजेटमा छलफल गरे पनि कुनै पनि संशोधन हुने होइन, यो अर्थहीन कुराहरू भइरहेको छ भनेर, अनावश्यक खर्च मात्रै भइरहेको छ भनेर अहिले आलोचना पनि भइरहेको छ। यहाँलाई के लाग्छ? यहाँको अघि क्षेत्रको विषयमा बजेटको कुराहरू पनि गर्दै हुनुहुन्थ्यो।
होइन, यस्तो हो, यसले अर्को वर्षको लागि तयारी गर्न सजिलो हुन्छ। किनभने बजेट आइसकेपछि त्यसमा छलफल गर्दा छलफलै गरिएन भने त मनोबली भयो नि त एउटा। अर्को चाहिँ यो बजेटको जसरी हामीले संविधानमा जेठ 15 गते बजेट ल्याउनै पर्ने प्रावधान गरेको छ, त्यसै गरी अब बजेटको प्रारूपमा चाहिँ अलिकति मोडालिटीमा चाहिँ बजेट ल्याउने, बजेट भाषण गर्ने अथवा बजेटको प्री बजेटको बारेमा छलफल गर्ने अथवा पहिले नै अलि छलफल गरेर त्यसपछि बजेटिङ गर्ने कि यो बारेमा त छलफल गर्नुपर्छ एक। दोस्रो, बृहत तरिकाले छलफल गरेर नै ल्याउनुपर्छ, अलिकति नयाँ तरिकाले ल्याउनुपर्छ। तर हाम्रो जस्तो देशमा चाहिँ के भयो भने थायिक सरकार नभएको कारणले यो बजेटको पनि एउटा सरकार आयो, एउटा सरकारले त्यसलाई राम्रो के अरे कार्यान्वयन नगरिदिने।
अहिले
अब म हिजो प्रदेशमा
अब भन्नुहोस् न, यो
हुँदा मेरो क्षेत्रको योजनाहरू प्रदेश सरकारमा हुँदा प्रदेशमा हुँदा धेरै योजनाहरू थियो। अस्ति यसो हेरेको 109 करोड रुपियाँको 9 करोडको बजेट मेरो क्षेत्रमा मात्रै, मेरो निर्वाचन त्यो बेला प्रदेश निर्वाचन, त्यतिको बजेट सुदूरपश्चिम सरकारले त्यसलाई कोल्याप्स गरिदियो, फ्रिज गराइदियो, कामै गरिदिएन, ठेक्का भएको योजना खोलिदिएन। अनि यस्तो गरिदिएपछि सङ्घको पनि कहीँ त्यस्तै हो छ कि। त्यस कारणले अलिकति जुन विषयहरू, जुन राष्ट्रिय योजनाहरू एकदम व्यवस्थित तरिकाले ल्याएको योजनाहरूलाई सरकारले अन गरेर अगाडि बढ्नु पर्नेमा त्यो भइरहेको छैन एक। दोस्रो, अस्थिर सरकार भएको कारणले यसमा अलिकति चुकेका छौँ हामी।
अहिले बजेट पारित गर्नुभन्दा अगाडि जसपा नेपालले सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता लिने निर्णय पनि गरेको छ। अब यसको असर त फेरि ठ्याक्कै माथिल्लो सभामा पर्छ। माथिल्लो सभामा सरकार अल्पमतमा परेसँगै फेरि बजेट पारित चाहिँ कसरी गर्नुहुन्छ?
होइन, त्यसले खासै समस्या हुँदैन। र मैले सुनेसम्म, मैले पनि पत्रपत्रिकामा सुनेको छु र उहाँहरूले त्यो गर्यो रे भन्ने पत्रपत्रिका उहाँहरूको आधिकारिक कुरो आधिकारिक ठाउँमा नपुगेसम्म ठ्याक्कै यो हो, हामी यसरी गर्छौँ भनेर चाहिँ हामी अहिले नै भनी नहालौँ। उहाँहरूको केही कुरा होलान्, किनभने अहिलेसम्म सत्ता गठबन्धनमै छ र लिखित रूपले मैले अहिलेसम्म बुझेसम्म लिखित रूपले उहाँहरूले दिनुभएको छ भन्ने मैले सुनेको छैन। त्यसकारणले अहिले नै एउटा सत्ता गठबन्धन, उहाँहरू सत्तामा भए पनि सरकारलाई समर्थन गरे पनि उहाँहरू सरकारमा चाहिँ जानुभएको थिएन।
अथवा अर्को टर्ममा जानलाई हो कि के हो, त्यो चाहिँ अब उच्चस्तरीय कुरो हो। उहाँहरू उच्चस्तरीय यो कार्यदलमा पनि उहाँहरू बस्नु भएको छ, सरकारको मात्रै हुनुहुन्न, अब प्रदेशमा पनि उहाँहरू मधेसमा यही गठबन्धनको उसमा उहाँहरूले मधेस सरकारमा उहाँहरूले नेतृत्व गरिराख्नु भएको छ जनमतले पनि, अनि उहाँहरूले नेतृत्व मागिराख्नु भएको छ। त्यस कारणले मेरो विचारमा अहिले नै यो भन्नु, खास गरी उपेन्द्रजीले नेतृत्व गरेको जसभाको कुरो गर्नुभयो होला हजुरले, मैले आधिकारिक रूपले नआएको हुनाले अहिले नै यो नभनौँ, तर त्यसले असर
उपेन्द्र यादवज्यूले त एक कार्यक्रममा फेरि नेकपा एमाले र कङ्ग्रेसको गठबन्धन भत्किँदैछ भनेर उहाँले अभिव्यक्ति समेत दिनुभएको छ।
होइन, त्यो त होइन
के सत्ता गठबन्धन भत्किन लागेको हो त?
होइन, यो सत्ता गठबन्धन त सरकार केपी ओलीज्यूले नेतृत्व गरेर सरकार बनाएको 100 दिन नपुग्दै ढलिसकेको थियो त मिडियाहरूमा त, अथवा बाहिर त त्यो हल्ला थियो। हो, यही कुरो भोलि नै सरकार ढलिरहेछ भने सरकारले आजसम्म काम गर्ने हो क्या? भोलि 10 बजे हो भने पनि भोलि 10 बजीसम्म काम गर्ने हो कि? मान्छेलाई त्यसरी त्यो अलिक कमजोर देखाउनलाई यो यस्ता कुराहरू आइरहेको छन्। अहिले यो सरकारमा त्यस्तो समस्या केही छैन। अब काम गर्ने शैलीमा केही कुरा, अब एउटा अलग अलग आइडियोलोजी बोकेको दुईवटा पार्टीको गठबन्धन छ, त्यो स्कुलिङ अलग अलग छ, त्यस कारणले अलिअलि त्यो काम गर्ने शैलीमा चाहिँ ठ्याक्कै मेल चाहिँ छैन र हुन पनि सक्दैन।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्य समयमा आइसकेका छौँ। मैले अलिकति छोटो आन्सर पनि दिनुहोला। जस्तो एमालेमा अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमन हुने एकदमै चर्चा चलिरहेको छ। अब यो संसदीय मूल्य मान्यता अनुसार हुन्छ कि हुँदैन, अब पूर्व राष्ट्रपति, यो विषय चाहिँ खासमा के हो, के बुझ्नु भएको छ यहाँले?
होइन, एउटा त पूर्व राष्ट्रपति, सम्मान्य पूर्व राष्ट्रपति जो हाम्रो पार्टीको उपाध्यक्ष भइसकेको व्यक्ति भावनाले उहाँले फर्केर एमालेमै राजनीति गर्छ भन्ने कुरालाई यसलाई अन्यर्थ लिनु पनि हुँदैन। तर उहाँ आउने नआउने कुरो पार्टीको नेतृत्वले सर्वसम्मत तरिकाले यदि चाहिने हो भने पार्टीको नेतृत्वकै सहमतिमा आउँछन्, होइन भने होइन।
भनेपछि सम्भावना चाहिँ छ भन्ने।
सम्भावना भन्ने कुरो मैले भने नि, यस सिधै उहाँ आफैले मात्र चाहेर हुँदैन। यो पार्टी सिस्टममा पार्टीले नै के भन्छन्, अब पार्टी किनभने उहाँ एउटा पार्टीले गर्दा नै उहाँलाई सम्माननीय पद राष्ट्रपति उहाँले सफलतापूर्वक सम्पन्न गर्ने मौका पाउनुभयो। अब पार्टीमा अहिले नै केपी ओलीज्यू अध्यक्ष हुनुहुन्छ र उहाँको नेतृत्व सरकार चलिराखेको बेलामा अहिले यो हल्ला ल्याउनु भनेको यो बेमौसमे बाजा हो जस्तो लाग्छ मलाई। र अर्को चाहिँ जे हुन्छ, सम्माननीय राष्ट्रपति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आउनुहुन्छ राजनीतिमा अथवा आउनु हुँदैन, हाम्रो पार्टीले निर्णय गर्छ त्यो।
हजुर, अब यो एमालेको नेतृत्व को भन्ने खालको कुराहरू पनि बाहिर सुनिरहेको हुन्छ होइन? एमालेको नेतृत्वमा चाहिँ केपी ओली कि विद्या भण्डारी त?
अहिलेको उसमा चाहिँ निर्विकल्प केपी ओली नै हो। केपी ओलीजीले जसलाई चाहनुहुन्छ अथवा उहाँको टिम अथवा पार्टीको सिङ्गो टिमले जसलाई भन्नुहुन्छ त्यो नै हो। अहिले नै यो मैले फेरि पनि भन्छु, त्यो बेलामा नेतृत्व बनाउने बेलामा केपी ओलीज्यूकै नेतृत्वले कसलाई के गर्ने भन्ने कुरो डिसिसन गर्नुहुन्छ। त्यस कारणले अहिले नै को नेतृत्वमा आउने नआउने छलफल बहस समय सान्दर्भिक होइन।
अहिले यो पार्टीभित्र नि उमेर हदको विषयलाई लिएर अलि चर्चा पनि चलिरहेको अवस्था छ। यो 70 वर्षे उमेर हदको विवाद चाहिँ के हो त यो?
होइन, एकचोटि उमेर 70 वर्ष भनेर राखेकै हो र अहिले यो पार्टीको आवश्यकता र पार्टीको आवश्यकता, देशको आवश्यकता र समयको आवश्यकतालाई हेरेर यो उमेर हद हट्न पनि सक्छ, नहट्न पनि सक्छ। त्यो त आवश्यकताको आधारमा गरिहाल्छ। मेरो विचारमा यो उमेर हद अहिलेलाई राख्दैन होला जस्तो लाग्छ।
अब युवा नेताहरू धेरै हुनुहुन्छ, आकांक्षीहरू पनि धेरै हुनुहुन्छ, यहाँहरू पनि हुनुहुन्छ। अब यो पार्टीभित्र उमेर हदको विषयले दुई धार पनि देखिएको छ कि?
होइन, त्यो उमेर हदकै कारणले दुई धार हुँदैन, त्यो आफ्नो आफ्नो तर्क वितर्क राख्ने हो होइन। त्यो जो क्रियाशील छ, सक्रिय छ, तपाईँ हामीले देख्नु भएको छ अहिले युवा पनि भइराखेको छ संसारमा। अब हामीले त्यो हेर्ने हो भने फेरि ज्येष्ठ नागरिक, ज्येष्ठ उमेर प्रौढहरू पनि भइराखेको छ। त्यस कारणले यो क्रियाशीलतामा भर पर्ने कुरो हो र तपाईँको मन मस्तिष्क र देशको लागि, राष्ट्रको लागि केही गर्ने हुटिट्याइ भएको व्यक्तित्वहरू हुनुहुन्छ भने र समाज र पार्टीले चाहन्छ भने त्यस्तो त्यसले त्यो कुरो ल्याउँदैन होला जस्तो लाग्छ। किनभने हाम्रो जस्तो देशमा अहिले नै कुनै पनि कुरोमा बार लगाएर ठ्याक्कै गर्नु हुँदैन जस्तो लाग्छ।
मैले अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ। तपाईँ अहिले सत्तामै हुनुहुन्छ, तपाईँकै नेतृत्वको मतलब भनौँ न नेकपा एमाले नेतृत्वकै सरकार पनि बनिरहेको छ र यो विषय धेरै कुराहरूमा चर्चा पनि चलेको विषय हो। निर्मला हत्या प्रकरणको जुन उठिरहेको छ नि, उनले अहिलेसम्म पनि न्याय पाउन सकेकी छैनन् र तपाईँ पनि त्यही जिल्लाको हुनुहुन्छ। यो विषयमा चाहिँ अलि ध्यान जान नसक्नुको कारण चाहिँ के रहेको छ? उनले किन न्याय पाउन सकेकी छैनन्? उनको परिवारले न्याय पाउन नसक्नुको कारण चाहिँ के रहेको छ?
होइन, यो तपाईँले एकदम मैले सोचिरहेको थिएँ, आज पनि हामी एउटा कार्यक्रममा थियौँ र त्यो तपाईँले त्यो बेलाको हाम्रो अभिमतहरू हेर्ने हो भने पनि थाहा हुन्छ। हामीले त्यो बेला हुलले न्याय दिँदैन, न्यायलाई सरकारलाई अथवा पुलिसलाई सजिलोसँग काम गर्न दिउँ, निष्पक्ष रूपले काम गर्न दिउँ भन्दा हामीले हुलमुल गरेर त्यसलाई प्रभावित गऱ्यौँ। र त्यो जिल्लाकोबाट हाम्रो निर्मलाजीको जहाँ बलात्कारपछि हत्या भएको छ, दुःखद घटना भएको छ, त्यही जिल्लाको निर्वाचन क्षेत्रबाट जो उहाँलाई पनि थाहा छ त्यो कुरो सबै, त्यो क्षेत्रबाट उहाँ गृहमन्त्री हुनुभएको छ। हाम्रै क्षेत्रको माननीय रमेश लेखकजी गृहमन्त्री हुनुहुन्छ, उहाँले यसमा अवश्य पनि ध्यान दिएको हुनुपर्छ। र मैले उहाँलाई बारम्बार टाइम मागेको छु, बारम्बार भेट्ने प्रयत्न गरेको छु जिल्लाको सन्दर्भमा, सुरक्षा त्यो सीमाको सन्दर्भमा, खास गरी लागु औषधको सन्दर्भमा र अलिकति व्यवस्थित तरिकाले र यो निर्मला हत्याकाण्डको जो छ त्यसलाई पनि उहाँहरूले सिरियसली नै लिएको हुनुपर्छ। त्यसको बारेमा हामी छिटै छलफल गरेर बरु हामीले पनि के गर्न सक्छौँ गर्ने, हामी पनि त्यसमा लाग्छौँ भनेर भन्ने गरी हामी लागिरहेछौँ। र अर्को कुरा तपाईँले भन्नुभएको चाहिँ हामी सत्ता पक्षीय सांसद हो, सत्तामा भएको मान्छे होइन, त्यसकारण मैले भाषा चाहिँ त्यहाँ गरिदिएँ। र त्यसकारणले अहिलेकै वर्तमान पुलिसको नेतृत्व अथवा कानुन सम्बन्धित तहका सम्बन्धित सरकारवालाहरूलाई निष्पक्ष ढङ्गले काम गर्न दियो भने अवश्य पनि त्यो हत्याको सत्य तथ्य आउँछ होला भन्ने चाहिँ म विश्वस्त छु। हो, धेरै ढिलो भयो, धेरै ढिलो भयो। यो संसारको अरू केसहरू चाहिँ यो पनि कहीँ रहस्यमय तरिकाले रहने हो कि भन्ने हामीलाई डर लागिराखेको छ। हामीलाई सधैँ त्यो कुरोले झकझगाइराखेका छन्। र एउटा नाबालिकालाई जुन तरिकाले विभत्स तरिकाले गलत क्रियाकलाप गरेर जुन हत्या भएको छ त्यसले सिङ्गो हाम्रो कञ्चनपुर मात्र होइन, सिङ्गो समाज, सिङ्गो देशलाई नै चिन्ता तुल्याएको थियो। र कञ्चनपुरका
हामी सुशासन बनाउँछौँ भनेर भन्नुहुन्छ यहाँहरूले, एउटा चेलीले, यहाँकै जिल्लाको चेलीले न्याय पाउन नसक्दा यहाँहरूमाथि हामीले कसरी विश्वास गर्ने भन्ने प्रश्न पनि उठ्छ।
होइन, मैले त्यही त भने त होइन, यस्तो नि त तपाईँको यो कुनै कुनै केस, कुनै कुनै रहस्यमय घटनाहरू कस्तो हुँदो रहेछ भने केही केही कुराहरू चाहिँ चाहेर पनि बाहिर ल्याउनलाई विभिन्न कारणले, जस्तो त्यही बेला यदि हामीले नै भन्छौँ, हामी त यो गर्नै हुँदैन भन्ने थियौँ। हामीले चाहिँ के गर्छौँ भने त्यो बेला हाम्रो एमालेबाट निर्वाचित भीमदत्त नगरपालिकाको मेयर हाम्रो सुरेन्द्र विष्टजी हुनुहुन्थ्यो, उहाँलाई व्यक्तिगत रूपले त्यो हुलले आक्रमण गर्ने प्रयास गऱ्यौँ, उहाँको घरमा हुलदुङ्गा गऱ्यौँ। हुल यसरी राजनीतिक प्रतिशोध साध्ने गरी लाग्यो कि अनि राजनीतिक के अरे घटना भएको निर्मला नानीको घटना छ, हुल अर्कोतिर लाग्ने, त्यो हुल सबै कुरो अहिलेको गृहमन्त्रीज्यूलाई थाहा भएको
हस्, हामी कार्यक्रमको हजुर अन्तिम
हुनाले यसमा छिटो उहाँले भएन भने यो उहाँलाई पनि भोलि प्रश्नवाचक चिन्ह लाग्न सक्छ। त्यसकारणले यसमा चाहिँ उहाँले चासो दिनै पर्छ।
पक्कै पनि हामी त्यो आशामा छौँ निर्मलाले न्याय पाउनेछिन् भनेर। कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियोसम्म आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.